हरिः ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। नमस्कार दर्शकवृन्द, बीएमएच टेलिभिजनको तर्फबाट नयाँ वर्ष 2078 सालको हाम्रा समस्त दर्शकवृन्दमा हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, बीएमएच टेलिभिजनको यो वार्षिक राशिफल प्रस्तुत गर्ने विशेष प्रस्तुतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, मीन राशिका लागि यो साल कस्तो रहनेछ त? हरेक व्यक्तिले मलाई प्रश्न गर्नुभएको छ, मेरो यो साल कस्तो होला, मेरा यो चाहिँ पठन पाठन कस्तो होला, कसैले मेरो प्रेम सम्बन्ध कस्तो होला, कसैले मेरो रोजगार कस्तो होला, कसैले मेरो चाहिँ वैदेशिक यात्रा कस्तो होला भनेर सोध्नु भएको छ। तिनै जिज्ञासाहरूको समाधान गर्ने उद्देश्यले मैले वार्षिक राशिफल भनिरहेको छु। दर्शकवृन्द, अहिले म मीन राशिवालालाई यो साल कस्तो रहनेछ त त्यसको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, मीन राशि हुनेहरूका लागि यो वर्ष शुभ रहेको छ। बुधको शुभ प्रभावले सृजनात्मक क्षेत्र अत्यन्त सफल बन्नेछ। त्यस्तै अध्ययन अध्यापनमा लाग्नुहुनेका लागि यो साल अति नै राम्रो रहेको छ दर्शकवृन्द, किनकि मान सम्मान मिल्नेछ, गरेको काम अति नै सफल हुने देखिन्छ। सूचना प्रविधिको क्षेत्रमा लागेकालाई पदोन्नति हुने योग आएको छ भने नयाँ नयाँ अवसर पनि मिल्नेछन्। प्रेम मामिलामा पनि सफलता मिल्नेछ। आफ्नै लगानीभन्दा पनि अरूको कामकाजमा मन बढी जानेछ र त्यही नै तपाईँको लागि यो साल राम्रो हुने देखिन्छ। वैदेशिक यात्राको योग महत्त्वपूर्ण रहेको छ। विशेष गरी पूर्व दिशाको यात्रा अति सफल हुने देखिन्छ। दाम्पत्य जीवनमा अविश्वासको कालो बादल नमाडार्ला भन्न सकिन्न दर्शकवृन्द। निरन्तर परिश्रममा तपाईँ परिश्रम गरिरहने खालको बानी पर्नेछ। आफू मात्र होइन, सबैको चाहिँ उन्नति प्रगति होस्, सबैको भलो होस् भन्ने भाव तपाईँमा बढ्दै जानेछ। नयाँ साथीभाइसितको सम्बन्ध चाहिँ मध्यम खालको रहेको छ। वाहन जोड्ने योग पनि रहेको छ। घर जग्गाको कारोबारमा तपाईँलाई सफलता मिल्ने देखिन्छ। तर पैतृक सम्पत्तिमा केही विवाद हुनेछ, तर त्यो विवाद यो वर्षको लगभग 6 महिना पछाडि अर्थात् कार्तिकबाट चाहिँ त्यो समाधान हुन थाल्नेछ। मन अलि अस्थिर चाहिँ हुनेछ दर्शकवृन्द। केही अपजस पनि बेहोर्नु पर्नेछ। नखाएको विषले सताउनेछ। जोस जागर मरेर जानेछ। आफन्तमा केही तितोपन पनि आउनेछ। हुने लागेको काम पनि बिग्रनेछ। आँखा र पेट तथा नसा र हाड जोड्नेको समस्या बल्झनेछ। आग लागेका कारण केही सम्पत्तिको नोक्सान पनि हुन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ। तसर्थ त्यसमा एकदम सतर्कता अपनाउनु पर्ला। बुध ग्रहको अत्यन्त शुभ प्रभावले तपाईँको शैक्षिक क्षेत्र राम्रो रहनेछ। यात्रातिर मन जानेछ भने हाड जोड्नेको समस्याले सताउने देखिन्छ। धातु रोगले पनि दुःख नदेला भन्न सकिन्न। तपाईँले कमाएको सम्पत्ति अलि बढी नै खर्च हुने देखिन्छ। आफूमा भएको अलिकति जुन धैर्य थियो, साहस थियो, त्यसमा पनि केही कमी भएको जस्तो लाग्नेछ। मन चिन्तित हुनेछ। दैवी प्राकृतिक विपत्तिको पनि सामना गर्नुपर्ने देखिन्छ दर्शकवृन्द। रोजीरोटीहरूमा केही चाहिँ खोसिन सक्छन्, त्यसमा समस्या हुन सक्छ। राजनीतिमा लागेकालाई पनि अपजस बेहोर्नुपर्छ दर्शकवृन्द। यो साल पराक्रममा कमी आउनेछ। दाजुभाइसितको सम्बन्ध त्यति अनुकूल देखिँदैन। असोजपछि वैदेशिक यात्रा मध्यम खालको हुनेछ। कृषि व्यवसायलाई यो वर्ष राम्रो नै मानिन्छ भने पशु चौपायाको व्यवसायमा लागेकालाई यो साल मध्यम खालको रहेको छ। कम्मरको समस्याले, घुँडाको समस्याले दुःख नदेला भन्न सकिन्न। सैन्य क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने भाग्यले राम्रैसँग साथ दिनेछ। कानुनको क्षेत्रमा लाग्नेलाई भाग्यले साथ दिए पनि वाद विवादमा फस्ने सम्भावना रहेको छ। कामकाजमा बाधा व्यवधान, असन्तोष, स्वास्थ्यमा समस्या नहोस् भन्नका लागि तपाईँले देवीको आराधनाका साथसाथै बृहस्पतिको उपासना गर्नुपर्ने देखिन्छ दर्शकवृन्द। अथवा बृहस्पतिको मन्त्र ओम बृहस्पतये नमः अथवा वैदिक मन्त्र सक्नुहुन्छ भने त्यो जप गर्दा पनि हुन्छ, अथवा सक्नेलाई जप गराउँदा पनि धेरै राम्रो हुने देखिन्छ दर्शकवृन्द। सामान्य हिसाबले जेठ, भदौ, पुस, माघ र चैत महिना राम्रो हुने देखिन्छ। आफ्नो जन्मतिथिमा अष्टचिरञ्जीवीको पूजा अर्चनाहरू राम्रो चाहिँ ज्योतिषीलाई देखाएर आफ्नो कुण्डली, जन्मकुण्डली चिना देखाएर चाहिँ तपाईँले ग्रह शान्तिहरू श्रद्धा भक्तिपूर्वक गर्नुभयो भने तपाईँका विघ्न बाधाहरू हटेर जानेछन्। राम्रा पक्ष झनै झनै राम्रा हुनेछन् र नराम्रा पक्षहरू चाहिँ हटेर जानेछन्। सामान्य हिसाबले मीन राशिवाला व्यक्तिहरूले देवीको पूजा अर्चना गर्नुपर्नेछ देखि दर्शकवृन्द। सौभाग्य समर्पण पनि गर्नुपर्ने देखिन्छ। कालो कपडा, तिल, मांस, गह, तेल, ताम्रपात्र, नुन, सुन आदि दान गर्नुपर्ने देखिन्छ। देवीको स्तोत्र पाठ, ध्यान लगायत गरेमा र कुलदेवी देवताको पूजा अर्चना गरेमा मीन राशिका लागि राम्रो हुने देखिन्छ। दर्शकवृन्द, तपाईको आफ्नो भविष्य जन्मकुण्डलीबारे विशेष जानकारी लिन चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। दर्शकवृन्द, वार्षिक राशिफल प्रस्तुत गर्ने कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको यो वर्ष साँच्चीकै नयाँ उत्साह, नयाँ जोस र नयाँ जाँगरका साथ अगाडि बढोस्। इच्छाहरू पुरा हुन्। सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना फेरि पनि बीएमएचडी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई व्यक्त गर्दै म भने बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् बीएमएचडी टेलिभिजन। जय होस्।